रवि लामिछानेलाई चितवनमा बयान लिएर पोखरा लगियो। चितवनको अवस्था तपाईँले देख्नु पनि भयो, झन्डै झन्डै रणभूमि बन्यो भन्दाखेरि पनि फरक नपर्ने जस्तो स्थिति भयो, किनकि जनताहरू त कोही सुरक्षाकर्मी पनि घाइते भए, नागरिक पनि घाइते भए, प्रदर्शनकारीहरू पनि, यो स्थितिको सिर्जना भयो। तपाईँले यो घटना जुन घट्यो नि हिजो चितवनमा, त्यो घटनालाई कसरी हेर्नु भएको छ?
एउटा कुरो त्यहाँ नागरिकको कुरा गर्नु भएन, यो चाहिँ के भने राजनीतिक दलका कार्यकर्ताहरूले होइन, ती त राजनीतिक एउटा राजनीतिक मोटिभबाट आफ्नो अध्यक्षले अपराधै गरेको भए पनि त्यसलाई क्षमा गर्नुपर्छ भन्ने प्रकारको जुन संस्कार छ नि अहिले, त्यस्तालाई भन्छन् झोले कार्यकर्ता।
ती कार्यकर्ता पनि त देशकै नागरिक हुन् नि।
ती झोले कार्यकर्ताहरूको एउटा आवेशमा आएर उनीहरूले चाहिँ प्रहरीमाथि र पत्रकारहरूमाथि र आफ्ना विपक्षीहरूमाथि हमला गरे।
निर्दोष रविलाई छाड भनेर आन्दोलन गरिरहेका ती कार्यकर्ताहरू झोले कार्यकर्ता हुन् रासोपाका या रविका?
होइन, रासोपाका कार्यकर्ता त ती झोले नै हुन्, तिनीहरूले चाहिँ नि
अनि उनीहरू अरूलाई काङ्ग्रेस एमालेका कार्यकर्तालाई झोले भन्दै
काङ्ग्रेस एमालेमा पनि झोले छन् नि, कहाँ एमालेमा पनि झोले छन्, काङ्ग्रेसमा पनि झोले छन्, रासोपामा पनि झोले छन्।
आएकाहरू आफ्ना पनि कार्यकर्ता झोले कसरी बनाए?
कार्यकर्ताहरूको कामै ती एक प्रकारले झोलेहरू हुन्। तिनीहरू आफ्नो नेताले कुकर्म गरे पनि ठिक गर्यो भन्ने, केपी ओलीले कोही महान काम गरेर आए पनि इसारा गरेपछि मात्रै ठिक गर्यो भन्छन्, नत्र एमालेहरू कोही बोलेका छन्? हामी बाहिरका स्वतन्त्र मान्छेले ओली जिन्दाबाद भनिराखेका छौँ भने उनीहरूले भनिरहेका छैनन् नि, बुझ्नुभयो त? एमालेका कार्यकर्ता कोही बोलेका छन्? तैँ चुप मै चुप। अझ केपी ओलीको वरिपरि बसेका ती सिआइएका तलबी जुन छन् नि जासुसहरू, तिनीहरूको त मुटु फुटेको छ अहिले,
अतालिएका छन् तिनीहरू।
अतालिएका छन्। झोलेहरूको कुरै नगर्नुहोस्। झोले जहाँ पनि काङ्ग्रेसभित्रका झोले पनि बेहोस, इन्डियन एम्बेसीमा पेरोलमा बसेका झोलेहरू होइन, डबल झोले छन् नि यहाँ त दोहोरो, इन्डियन एम्बेसीबाट पनि खाने, शेरबहादुरबाट पनि खाने हो, त्यस्ता झोलेहरू अहिले मुटु फुटेको छ। बिआरआई भइदियो बेकार हो गया भनेर। जस्तो ट्रम्प जितेपछि यहाँ टिबेट देखाएर खाने थिए नि अमेरिकन एम्बेसीबाट, ती सबको मुटु फुटेको छ। हो, यस्ता झोलेको कुरा नगर्नुहोस्, नागरिकको कुरा गरेर झोलेसँग नागरिक भन्न मिल्दैन। एक, दुई, झोलेले के जे पनि गर्छन् पार्टीको कमान्डमा गर्छन्। त्यसैले मनिष झाले जुन माफी मागेर पुग्दैन, ती झोलेहरूलाई पुलिसको कठघरामा ल्याउनुपर्छ जसले पत्रकारमाथि हमला गरे। कपुर बोर्डले विरोध गरे त विरोध गर्न पाइँदैन, यो होइन हो, विरोध गर्न पाइन्छ नि झन्।
प्रश्न उठाएको न हो।
विरोध गरे पनि हिरो हुने त्यही रासोपा हो। सबै पत्रकारले रासोपाबारे रविबारे लेख्नै छोडिदियो भने कहाँबाट त्यो हिरो हुन्छ? हो, त्यो हिरो हुने जनतामा जाने भनेको विरोधले पनि जान्छ, समर्थनले पनि जान्छ।
ती प्रदर्शन गरिरहेका व्यक्तिहरू के भनिरहेका छन् भने हामीमाथि प्रतिशोध साधेर कहिले काठमाडौँबाट पक्राउ पुर्जी जारी गर्ने, कहिले बुटवलबाट गर्ने, कहिले चितवनबाट भएन भनेर अब पर्सा पुर्याउने, म्याद थप्या छ, कुदा छ, थपा छ, कुना छ, कुदा छ गर्न पाइन्छ यसरी?
होइन, त्यो उनीहरूले त्यो भन्न मिल्दैन। त्यो सबै सहकारीको पैसा त्यहाँ चाहिँ डकार्ने बेला करोडौँ करोडमा डकार्ने, अहिले पुर्जी जारी गर्यो भन्ने, पुर्जी जारी गर्ने त केपी ओली शेरबहादुरको त बेइज्जत त मैले बढी गरिरहेको छु त, खोइ त मलाई त पुर्जी जारी गरेको छैन। रविलाई किन पुर्जी जारी गर्यो? रविले डकारेको छ, जारी गर्यो। अनि पैसा चाहिँ जस दुनियाँभरि हसुर्ने, अनि अमेरिकनहरूबाट कहाँबाट कहाँबाट विदेशबाट श्रीमतीको नाममा चाहिँ नि करोडौँ ल्याएको छ, त्यसको के त्यो छानबिन त हुन्छ नि।
छानबिन होला, अदालतमा मुद्दा चल्ला, प्रक्रियाका कुराहरू त फरक पाटा छन्।
छानबिन त जसमाथि पनि हुन्छ। छानबिन त चाहिँ तपाईँको ऊ टोपबहादुर रायमाझीमाथि भइरहेको छैन, अनि एमालेको हो नि त
अनुसन्धानकै लागि उनी थुनामा छन्।
ऊ थुनामा छ भनेपछि त्यहाँ चाहिँ जुलुस निकालेर भयो त अनि जेल फोड्न जाने, अनि अपराध पनि गर्ने, जेल पनि फोड्ने।
रासोपाका नेताहरूले बुझेका छैनन् होला यो।
उनीहरूले चाहिँ के छ भन्दाखेरि एउटा अलग किसिमको राजनीति चलेको छ क्या, अमेरिकन डिप स्टेटले चलाएको राजनीति हो यो हो।
रासोपामा
त्यसैले गर्दा उनीहरूको चाहिँ के छ भने हुलहुज्जतबाटै कब्जा गर्ने भन्ने यो एक प्रकारको प्रचण्डलाई चाहिँ नि रले र यहाँ चाहिँ नि चर्चहरूले यहाँ चाहिँ नि तथाकथित जनयुद्ध गर्न लागेका थिए नि, हो त्यस्तै हो यो। यो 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 एक प्रकारको धनयुद्ध हो, जनतालाई लुट्या छ, त्यही पैसा छरेर अनि
म देश बनाउँछु, यी नेताहरूले लुटे, ठगे, सिद्ध्याए नेपाल भनेर म अमेरिका छोडेर नेपाल आएको, देशको मायाले प्रेमले भन्दैछन् रवि।
देश बनायो नि। देश फ्रेन्च कम्पनीबाट कति अरब खायो कमिसन, राष्ट्रिय परिचय पत्रमा, होइन?
तपाईँ पुष्टि गर्न सक्नुहुन्छ?
यो के कुरा गर्नुहोस् तपाईँ, वर्ल्ड ब्याङ्कको लोनमा कति, त्यो कति 6-7 अरब लोनमा बनेको प्रोजेक्ट थियो, अहिले कति 27-28 अरब पुर्याइसक्यो। त्यसमा उसले रवि लामिछानेले मात्रै लुटिया छैन, अहिले यो गृहमन्त्री छ नि रमेश लेखक, त्यसले पनि लुटिया छ, आर्जुले लुटिया छ, यी सब लुटेराहरू हुन् यिनीहरू।
लेखक
त्यसमा चाहिँ रवि लामिछाने लुटेरा हो, सबभन्दा ठुलो लुटेरा रवि। अनैतिक तरिकाले उसले निर्णय गरेका छ, कानुन विपरीत निर्णय गरेका छ। यो कुरो मिडियाले छताछुल्लो पारेको छ।
यहाँभन्दा धेरै के पुष्टि गर्नु भन्नुहुन्छ?
अनि के पुष्टि गर्ने मैले?
भनेपछि कैदी सर, यो राजसभामा जुन राजनीति छ, तपाईँले भन्नुभयो नि उनीहरू स्वतः आफूद्वारा परिचालित होइनन्, उनीहरूलाई अरू कसैले परिचालन गरिरहेछ भन्नुभयो नि, त्यसका आधारहरू के के हुन् भन्नुहोस् त?
होइन, डिप स्टेटको आधार दिन थोरै सकिन्छ। डिप स्टेटले गर्ने भने त त्यो त रहस्यमय षड्यन्त्रकारी स्टेट हो।
त्यस्ता विज्ञहरू छन्, स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, डिपी अर्याल, शिशिर खनाल, मनिष झा,
ती सबै डिप स्टेटमा काम गरेका मान्छेहरू हुन्।
विज्ञहरूको एउटा समूह छ त्यहाँ।
विज्ञ सिज्ञ त्यस्तै हुन्। ती चाहिँ नेपाललाई भुटान बनाउने अनि नेपाललाई चाहिँ इन्डियाको स्टेट बनाउने त्यस्तै विज्ञ हुन् तिनीहरू, अरू केही छैन। लुटमार मचाउने अनि चाहिँ कानुन नियम अनुसार चल्न नदिने, अराजकता निर्माण गर्नेहरू।
अनि जनता चाहिँ सडकमा किन आइरहेछन् त रवि दाई हाई हाई भन्दै?
जनता अनि फेरि तपाईँ यो कुरा गर्नुहुन्छ, झोलेहरू आए, मैले भने नेपाली नागरिकता बोकेका झोलेहरू हुन् तिनीहरू।
नेपाली नागरिकता बोकेका हरेक नेपाली नागरिकहरू जनता नै हुन्, नागरिक नै हुन्।
जनता सन्ता केही होइन। जनता लेम्यानहरू आउँदै आउँदैन, उनीहरूलाई सबै पासपोर्ट लिएर विदेश जाने भागाभाग छ सब जनता।
देशमा रोजगार नभएपछि त जानु पऱ्यो नि त।
हो, त्यस्तै छ अवस्था।
देशमा जब रोजगार नभइसके पछाडि त जानु पऱ्यो नि त।
होइन, रोजगार त अब चाहिँ तपाईँको रोजगारै खोज्ने, सारा कारखाना बन्द गर्ने, बेचेर खाने, तस्करहरूलाई दिने, राजनीतिक दललाई भोट हालेपछि अनि कहाँबाट रोजगार पाइन्छ?
भोट कसलाई हाल्नुपर्ने? भोट चाहिँ कसलाई हाल्नुपर्ने त त्यसो भए?
विरोधमा विद्रोहमा आउनु पऱ्यो नि, भोट हाल्न जानु भएन नि।
आखिर कुरो एउटै त भयो।
अपराधी पार्टीहरू
राजसभाले पनि सडकमै नागरिक बोलाए, तपाईँले पनि सडकमै आउनुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो।
राजसभाको जस्तो तरिकाले आउने होइन कि भाइ, एउटाले अपराध गरेको छ, गर्न पाएको छ, उसलाई राजनीति प्रतिशोध भन्ने त्यस्तो आन्दोलनको मैले आह्वान गरेको होइन।
कस्तो आन्दोलन हुनुपर्छ भन्नुहोस् त?
मैले भनेको राष्ट्रलाई बचाउने, राष्ट्रलाई उत्थान गर्ने, भ्रष्टाचारीहरूलाई दण्डित गर्ने, रवि लामिछाने जस्ता ती चाहिँ गरिबको चुस्ने, गरिबको सम्पत्ति जालझेल गरेर चुस्ने जुन छ नि जिमी राईहरूसँग मिलेर, हो त्यस्ताहरूलाई दण्डित गर्नका लागि जनता उठ्नुपर्छ भने हो मैले।
त्यही भनिरहेका, त्यही भनेर अभियान चलाइरहेका दुर्गा प्रसाई यति बेला हिरासतमा छन्। प्रधानमन्त्रीमाथि चाहिँ त्यस्तो आरोप लगाएर तपाईँले भन्नुभयो प्रधानमन्त्रीलाई असफल बनाउनका लागि नै यी फन्डाहरू आएका हुन् त तपाईँले नै अगाडि भन्नुभयो।
होइन, दुर्गा प्रसाईको चाहिँ नि केस अलि फरक छ। दुर्गा प्रसाईले चाहिँ पहिलेदेखि भन्दै आएको, अब बाइ the way Durga प्रसाईलाई कुनै एजेन्सीले त्यो कम्बोडियाको लगानीको चाहिँ ओरिजिनल कपी दिएपछि यो चाहिँ अलिकति दुर्गा प्रसाईले अगाडि ल्याए, तर त्यो ल्याउने काम चाहिँ अन्तर्राष्ट्रिय एजेन्सी मार्फत भयो भनेर राज्यले अलिकति बलमिचाइ गरेर दुर्गा प्रसाईलाई गिरफ्तार गरेको चाहिँ हो। दुर्गा प्रसाईले ल्याएको चाहे जहाँबाट ल्याए पनि त्यो डकुमेन्ट त सही हो नि। त्यो डकुमेन्ट ल्याएपछि दुर्गा प्रसाईले ल्याउने
त्यो डकुमेन्ट सही हो भन्ने आधारहरू पनि भएन।
गलत हो भन्ने पनि त आधार सरकारले प्रस्तुत गरेन नि। सहीको कुरा छोड्नुहोस्,
अनुसन्धान भइरह होला नि त, उनलाई म्याद थपिरहिरहेछ।
छैन, नेपालको सरकारले अनुसन्धान गर्दै गर्दैन।
कहिले हुन्छ त यो अनुसन्धान? कहिले हुन्छ त यो अनुसन्धान?
जब ओली सरकार जनताले
प्रसाई छुट्ने सम्भावना पनि देख्नुहुन्न त्यसो भए?
प्रसाईलाई त उनीहरूको त अब जसरी पनि भित्र उसलाई खोज्ने फसाउने, नभए त्यो के अरे एउटा के बिश्नोई भन्ने छ नि इन्डियामा,
उसँग पनि नाम जोडिएका कुराहरू पनि छन्,
उसँग नाम जोड्ने, अर्कोसँग जोड्ने, अर्कोसँग जोड्ने, त्यो उसलाई हो देखाउने, के के गरेर उसलाई चाहिँ अनेक तरिकाले उसलाई फसाउने चाहिँ सरकारको उद्देश्य देखिन्छ होइन।
हुन्डीको कारोबार गर्यो भनेका कुराहरू छन्, अब सम्पत्ति शुद्धिकरणका कुराहरू होलान्।
अब त्यस्तो उद्देश्य रवि लामिछानेको केसमा पनि नभएको त होइन।
तर रवि लामिछानेको केसमा अलिकति के हो भने रवि लामिछानेको केही न केही
अब महानगरले प्रहरीलाई पत्र लेख्यो भन्ने कुरा त यहाँले पनि समाचार थाहा पाउनुभयो होला। रवि लामिछानेकी श्रीमती समेत विवादित छिन् यति बेला।
हो। अहिले त त्यो त अब चाहिँ तपाईँको त्यो पत्र लेखेकै हो र उनको पनि अब
अनुसन्धान होस् त्यो सहकारी ठगी प्रकरणको, त्यो समस्याग्रस्त सहकारी हो भनेर महानगरले पत्र लेखिदिँदा
त्यो अनुसन्धान गर्दैमा त्यहाँ उनलाई गिरफ्तारै गर्नुपर्छ, उनलाई थुन्नै पर्छ, उनलाई ठाउँ ठाउँ लगेर बयानै लिनुपर्छ भन्ने केही छैन। अब जे होस् त्यसबारे छानबिन चाहिँ हुनै हुँदैन भन्ने कुरो छैन।
महानगर भनिसकेपछि, काठमाडौँ महानगर भनिसकेपछि काठमाडौँ महानगरको पर्याय बनेका छन् बालेन शाह, मेयर बालेन शाह। बालेनले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सुकुम्बासी समस्या महानगरले समाधान गर्न खोज्दाखेरि रवि लामिछानेले सहयोग नगरेका कारणले यति बेला बालेनले पनि रविमाथि प्रतिशोध नै साधिरहेका छन् भनेर आरोप लगाउनेहरू पनि छन्।
अनि त्यस्तो आरोपमा कुनै सत्यता, त्यसमा कुनै सत्यता छैन।
तपाईँलाई के लाग्छ भन्नुहोस् त?
बालेन त्यस्तो खोजी खोजी आरोप लगाउने, अहिले रविलाई दुःख दिइरहेको थुनिरहेको बेलामा रविलाई कुनै न कुनै रूपमा सघाउने चाहना हुँदाहुँदै पनि हामीलाई अब उत्तेजनात्मक तरिकाले सडकमा रास्वपाका कार्यकर्ता आएपछि हामी त बोल्न सक्ने अब स्थानमा रहेनौँ।
ए भनेको उनीहरूले यो सडकमा आएर तपाईँहरूको समेत बोली बन्द गराउने काम गरे।
हो, अब अनुसन्धानै हुनु हुँदैन भनेपछि त त्यो त खतरनाक कुरो भयो नि। हामीले कहाँनिर बोल्ने, मानवाधिकारवादीहरूले कहाँनिर बोल्ने? एउटा एजेन्सीहरू छन् नि यहाँ, हरेकको आफ्नो आफ्नो काम छ, फङ्सन छ। पत्रकारहरूले कहाँनिर लेख्ने? गएका पत्रकारलाई कुटेर लखेटेपछि होइन, त्यो त रास्वपाका कार्यकर्ताहरूले सडक कब्जा गरेर सबलाई तह लाउँछौँ भनेर आएपछि हाम्रो भूमिका के रह्यो? एउटा त्यो छ। अनि दोस्रो, बालेनले विषय वा प्रसङ्गले त्यो कुरा उठेर त्यो बालेनले चाहिँ ठ्याक्क काग कराउनु, के अरे भेडो हराउनु भने जस्तो यहाँनिर भएको मात्रै हो। माथि पूर्वाग्रह राख्छ भन्ने कुरामा मलाई विश्वास छैन।
उनी आफ्नो सुरमा काम गर्ने मान्छे हुन्।
आफ्नो स्वरले काम गरेको उसले चाहिँ रविसँग कुनै पूर्वाग्रह, अरू कुनै नेतासँग पूर्वाग्रह राखेर होइन कि उहाँहरूको कुनै गल्ती छ, कमजोरी छ भने त्यो कुरो उठाउने हो, नत्र होइन भने त्यो उठाउने कुरो आएन।
भनेपछि हामी अन्त्यमा पनि छौँ कैदी सर। तपाईँ अब मलाई यो बताइदिनुहोस्, यो देशमा व्यथितिका रूपमा भइरहेछ कि र हुनुपर्छ कि?
व्यथिति के भन्नुभयो?
जति पनि विकृति विसङ्गतिहरू र समस्याका कुराहरू गर्नुभयो नि यहाँले, त्यो कुरा गरिरहँदाखेरि छोटकरीमा आम नागरिकले बुझ्ने गरी बताइदिनु पर्यो कि यो देशमा गलत भइरहेको चाहिँ यो हो, हुनुपर्ने चाहिँ यो हो भनेर निष्कर्ष स्वरूप बताइदिनु पर्ने भयो यहाँले।
हो, होइन, तपाईँको चाहिँ हामीले भ्रष्टाचारकादेखि लिएर अनेक राष्ट्रघातका अनेक प्रकारका विकृतिहरूका कुरा पटक पटक उठाएर यसमा चाहिँ नि सरकारले गर्ने अथवा सरकारले नगर्ने भने जनता सडकमा आउने कुरा हामीले पटक पटक गरिरहेको हो। तर कतिपय परिस्थितिमा के हुन्छ भने ती कतिपय केसहरू सामान्य भएर जान्छन् जब कुनै असामान्य विषय आउँछ। जस्तो ओलीको भ्रष्टाचारको हामीले विरोध, भ्रष्टाचार गर्यो ओलीले भनेर हामी पटक पटक त्यो कुरा गरिरहेका थियौँ। तर त्यो कुरा कहाँनिर गएर चाहिँ अहिले त्यो कुरा तपसिलमा गयो भन्दाखेरि जब अन्तर्राष्ट्रिय रूपमा ठुला ठुला राजनीतिक साम्राज्यवादी शक्तिहरू नै ओली भ्रष्टाचारी हो, बदमास हो, यसलाई हटाउनुपर्छ, यसलाई कारवाही हुनुपर्छ भनेर आएर उसलाई चाहिँ नि बिआरआई नगर्ने दबाब दिएपछि उनी चाहिँ अडेर आए नि। भनेपछि अरू सम्पूर्ण कुरा तपसिलमा गए नि। उनले बिआरआई गरे, उनले भोलि इन्डियासँग सन् 50 को सन्धि खारेज गर्लान्। अरू सामान्य इन्डियासँग के गर्यो, कता गयो, के खायो, महाकाली बेच्यो, के बेच्यो भन्ने कुरा तपसिलमा जान्छ। किन त्यो त धेरै ठुलो कुरा भयो नि। भोलि कोही नेता आउला, उसले सुगौली सन्धिमा नेपालले गुमाएको जग्गा फिर्ता ल्याउला, त्यो भनेपछि के हुन्छ? त्यो ल्यायो भने त अरू त उसका चाहिँ 10वटा दोष भए पनि, 10वटा अपराधी भए पनि उसले चाहिँ त्यो गर्न सक्यो भने त त्यो धेरै ठुलो कुरा भयो नि। त्यसैले कुरो के हुन्छ भन्दाखेरि कतिपय बेला कुन कुरा महत्त्वपूर्ण हुन्छ होइन, त्यो तत्काल कस्तो अवस्था सिर्जना हुन्छ त्यसमा डिपेन्ड गर्छ होइन। कुनै विविध दलाल हो, इन्डिया शेष इन्डियाबाट नेपाललाई अलग्याउनु हुँदैन, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हुनु हुँदैन भनेर बिपीले भन्यो भने हामी बिपीलाई देशद्रोही, दलाल, भारतीय एजेन्ट भन्थ्यौँ। तर उनले चाहिँ चाइनासँग 2016को मैत्री सन्धि गरेर सन् 50को सन्धि जुन झुक्क्याएर मोहन शमशेरसँग नेहरूले गरेका थिए, त्यो सन्धिलाई चाहिँ उनले चाहिँ त्यसको हाइट एक प्रकारले चाहिँ माइनस गरेपछि बीपीको चाहिँ नेपालीहरूले प्रशंसा गरे। त्यस्तै गरेर ओलीले अहिले चाहिँ जस्तो अब चाहिँ तपाईँ ओलीले गिरिबन्धु गरे कि ओलीले ओम्नी गरे कि ओलीले कहाँ कति खाए भन्ने कुरा तपसिलमा गयो। सबभन्दा ठुलो कुरा के भयो?
बिआरआई
ओलीले बिआरआई गरेर ल्याए, जसलाई रोक्नलाई सारा अमेरिका, युरोपियन युनियन, इन्डिया सारा सब लागेका थिए। आफू चाहिँ चाइनासँग सहयोग लिने, आफू बिआरआई गर्ने, नेपाललाई गर्न नदिने, यस्ता यस्ता चाहिँ शैतानहरू थिए। ती सब शैतानहरूले ओलीले पराजित गरे। र यस्तो कुराहरूले गर्दाखेरि के भयो भन्दाखेरि ओलीमाथिका जे जति आरोपहरू, विरोधहरू, ती लान्छनाहरू थिए नि हामीले हिजो गरिरहेका, ती छायामा परे।
हिजोका लान्छनाहरू, आरोपहरू तिनीहरू छायामा परे।
कुरो यति मात्रै हो, ओलीलाई हामीले समर्थन गरे पनि होइन, हिजो विरोध गरे पनि होइन, अहिले समर्थन गरे पनि होइन।
नागरिकले बुझ्नुपर्ने पनि यसै गरी नै हो।
र यसरी बुझ्नुपर्छ नागरिकले।
कैदी सर, प्रधानमन्त्री ओली चीन भ्रमण सकेर नेपाल फर्किए। नेपाल फर्किए लगत्तै उनले आफूले काम गरेका फेरिस्तहरू पनि पेश गरेका छन्, जुन अन्तर्गत बिआरआई सम्झौताहरू भयो, अन्य यो बफको मासु सप्लाई गर्ने ओर्ने अन्य दौत्य सम्बन्धलाई अझै प्रगाढ बनाउने कुराहरू त भइहाले। यी कुराहरू त तपाईँले सुनेकै पनि हुनुहुन्छ। तपाईँले यो भ्रमणलाई कसरी हेर्नुभयो?
होइन, यो भ्रमणमा अरू सम्पूर्ण कुराको कुनै औचित्य छैन। औचित्य भनेको बिआरआईको छ। र दोस्रो के कुरो के थियो भन्दाखेरि अब ओली पक्षधर मिडिया कमजोर भएको हुनाले त्यो प्रमाणित गर्न सकेनन्। तर हुनुपर्ने के थियो भन्दाखेरि सधैँ नेपालमा प्रधानमन्त्री भएपछि पहिले इन्डिया नगइकन कहीँ जान नपाइने परम्परा थियो र त्यो परम्परालाई ओलीले विधिवत रूपमा तोडे। यो एक प्रकारले के छ भने नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो र यसको परराष्ट्र नीति पनि स्वतन्त्र छ, यसका नेताहरू पनि कहीँ कसैबाट डिक्टेट हुँदैनन् भन्ने कुरा प्रमाणित गर्ने एउटा यो भ्रमणको उपलब्धि नम्बर 1 थियो।
राम्रो गरे
उपलब्धि नम्बर 2 चाहिँ नि अब यो चाहिँ नि यो के अरे राँगाको मासु सप्लाई गर्ने भयो र राँगा चाहिँ इन्डियाबाट चाहिँ नि पर्सनल ल्याएर आएको थियो, अब यसले चाहिँ राँगाको मासु सप्लाई गर्ने भयो भनेर मान्छेले खिल्ली उडाइरहेको थिए हिजोसम्म। र बिआरआई कुनै पनि हालतमा हुन सक्दैन भनेर खास गरी नेपाली काङ्ग्रेसले साथ छोड्छ, यो सरकार ढल्छ भन्ने खालको चाहिँ नि एउटा त्रासपूर्ण वातावरणमा ओली सरकारलाई चाहिँ पारेर, ओलीलाई पारेर र दबाब दिएर बिआरआई नगर्ने भन्ने खालको यो यिनीहरूको चाहिँ पश्चिमाहरूदेखि लिएर इन्डो वेस्टर्न एउटा जुन प्रकारको जासुसी एजेन्सीहरू र उनीहरूका समर्थक प्रेस र विभिन्न प्रकारका दूतावास र यहाँका 5 तारे होटेलमा दुनियाँ इन्डियन नेताहरू आएका तिनीहरूले मात्र सकेन भनेर डोनाल्ड लु पनि आउँदैछ, यिनीहरू सबले ओलीलाई तर्साउने किसिमको वातावरण बनाएका थिए। तर
भनेपछि शक्तिशाली बनेर ओली नेपाल फर्किए,
ओलीले चाहिँ जुन प्रकारको त्यहाँ सम्झौता गरे त्यसले गर्दाखेरि के भयो भन्दाखेरि इन्डो वेस्टर्न एउटा जुन प्रकारको दबाबलाई उनले चाहिँ नि दबाबमा उनी आएनन् भन्ने कुरा प्रमाणित भयो। यो 2016 सालमा बिपीले
तर अनुदान स्वरूप त आएन नि त बिआरआई। बिआरआई अनुदान बनेर त आएन नि त, हामी ऋण लिन सक्दैनौँ, अनुदान लिनुपर्छ भनेको।
होइन अनुदान बनेर आउने भनेर त त्यो त काङ्ग्रेसलाई अनुदानको नाममा बेकुफ बनाउने गरी इन्डियन अमेरिकनहरूले दबाब दिएर त्यो भनिएको कुरा हो अनुदानको कुरा।
अब हुन त एडको नाम दियो।
तर त्यहाँ चाहिँ नि कस्तो भयो भन्दाखेरि अब अनुदान अथवा चाहिँ ऋणको कुरालाई खुला राखेर भनेर भनेको छ। तर त्यो जेसुकै भने पनि त्यहाँ बिआरआईको सम्झौता भयो र बिआरआईलाई नेपालले चाहिँ एउटा कुरो के छ भन्दाखेरि निर्णय लिन सक्ने हैसियत देखायो। यसले गर्दाखेरि एमसिसीको पनि एक त एमसिसी त्यसै पनि धरापमा परिसक्यो, अमेरिकामा ट्रम्पले जितेपछि धरापमा परेको छ। अर्कोतिर चाहिँ यो बिआरआई आएपछि अब एमसिसीको केही काम छैन। र
अब जसरी प्रचण्डहरू तपाईँले भन्नुभयो नि ओली बलियो बने, उनी चीनलाई एउटा प्रभावशाली राष्ट्रिय अस्तित्व जोगाउन सफल भयो भनेर तपाईँले भन्नुभयो नि। अब आलोचना गर्नेहरूले त भन्छन् नि त, तिमीहरू बिआरआई अनुदानमै लिएर आउँछौँ भनेर अडिग लिएर बसेको, रात रात बसेर तिमीहरू भित्री भित्री के साँठगाँठ गर्यौ भनेर त भन्छन् नि।
होइन, त्यस्तो भन्नेहरूलाई
सत्ताको पासा पल्टाउने दाउमा लागेका प्रचण्डको पासा पल्टिएन भनेर भन्नुभयो तपाईँले।
होइन, प्रचण्डहरूको त के हो भन्दाखेरि उनले त आफ्नो भाषा बोल्ने होइनन्, कसको भरिया बनेर आएका हुन्, त्यो भरियाको भाषा बोल्ने हुन् प्रचण्डहरू, अरू पार्टीहरू
पूर्व प्रधानमन्त्री हुन् देशको, तपाईँले भरिया बनाइदिएर पाइन्छ?
होइन। प्रधानमन्त्री भए पनि प्रधानमन्त्रीको हैसियतमा काम नगर्ने र अरूको इसारामा नाच्ने भएपछि त उनीहरू त भरिया हुन् नि।
जनताको इसारामा नाचे भन्छन् प्रचण्ड।
को प्रचण्ड? प्रचण्ड जनताको इसारामा होइन कि आफ्नो दाई, भाइ, साली, साला, छोरी, ज्वाइँको इसारामा नाच्ने मान्छे हो। उसले त्योभन्दा बढी कसैको काम पनि गरेन। उसले त्यसपछि गएर चाहिँ नि बाहिर विदेशमा गए पनि छोरीलाई चिनाउने बाहेक केही काम गरेन, होइन। चाइनामा गएर पनि उसले चाहिँ बिआरआईको गफ मात्रै लायो, गर्न सकेन। आखिर उसले चाहिँ भटाभट गएर चाइना गएर बिआरआई गरेर ऊ कुनै पनि बेला आउन सक्थ्यो नि, उसलाई कसैले हात बाँधेर राखेको त थिएन। त्यत्रो चाहिँ नि दिनसम्म प्रधानमन्त्री भएर उसले गरेन। यसबाट के देखिन्छ भने गफ लाउनु एकातिर हुनु सजिलो छ, काम गर्न सकिँदैन। त्यो काम अब गरेपछि अहिले हड्कम्प मचिएको छ र उनीहरू चाहिँ नि अब त्यहाँ नारायण काजी पनि चाइना पुगेको छ, अर्को झलनाथजी पनि चाइना पुग्नु भएको छ, सबै पुगेका छन्। अब तर ओलीले चाहिँ गरेर देखाइदियो।
भनेपछि त हिजो तपाईँहरूले गाली गर्दै आइरहेको ओली भएन, ओली भएन, ओलीले गलत गर्यो, देशका लागि राम्रो गरेन भनेर गाली गर्दै आइरहेका नै युगको आवश्यकता रहेछन् ओली।
सही काम गरेपछि चाहिँ नि तपाईँको गाली कसले गर्छ? उसले सही काम गरेन, ऊ पनि चाहिँ प्रचण्डको जस्तै र यो माधव नेपालको जस्तै अथवा अरू बाबुरामको जस्तै खुट्टा कमाउने र विदेशीको इसारामा ढल्छ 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 भनेर लकपकाएर हिँडिरहेको मान्छे हो। तर अहिले लास्टमा उसले चाहिँ एउटा निर्णायक काम गरेपछि त्यसको एउटा चाहिँ तपाईँको मैले के सुने भन्दाखेरि यहाँ कुटनीतिक सर्कलका मान्छेहरूले भने कि भाइ यो मान्छेले चाहिँ लास्टमा चाहिँ खुट्टा यसको दरै रहेछ, हिम्मत भएको रहेछ, यसले चाहिँ नेपालको एउटा अस्तित्वलाई चाहिँ 2016 सालमा जसरी बिपीले चीनसँग मैत्री सन्धि गरेर भारतसँगको सन् 50 को सन्धिको लाई साइजमा ल्याएका थिए नि, त्यसैले गर्दा त नेहरू सदा चाहिँ बिपी विरोधी भएर बिपीलाई चाहिँ हटाएरै छाडे र यसमा चाहिँ राजा महेन्द्रसँग नेहरूको भित्री साँठगाँठ छ भनेर काङ्ग्रेसका मान्छेहरूले भन्ने गरेका छन्। ठिक त्यस्तै गरेर अहिले चाहिँ नि गएर अहिले जुन प्रकारको पार्टीभित्रै सरकारभित्रै हरेक ठाउँमा बाधाहरू थिए, ती बाधाहरू पार गरेर केपी ओली चाहिँ यसरी आउन सक्छन् भन्ने कुरो हिजो बिहानसम्म पनि स्पष्ट थिएन। अचानक राति गएर सम्झौता भयो र पासा पल्ट्यो।
भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ यो बिआरआई सम्झौता जुन जसरी भयो नि,
म व्यक्तिगत रूपमा खुसी हुनु नहुनुसँग सरोकार छैन। राष्ट्रको एउटा व्यक्तित्वलाई केही न केही हाइट दिने काम चाहिँ यसबाट भयो। भित्र यसले चाहिँ बिआरआईको काम होस् नहोस् त्यो आफ्नो ठाउँमा छ, तर अहिले तत्काललाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा एउटा म्यासेज गएको छ। नेपाललाई नचाउनलाई आउने डोनाल्ड टूहरू फेल खाएका छन्। यसले चाहिँ एउटा चाहिँ माहौल क्रिएट गरेको छ। यो कुरा चाहिँ खुलेर भन्न सकिन्छ,
यसमा ठोकुवा नै गर्न सक्नुहुन्छ।
ठोकुवा गर्न सकिन्छ।
चिनमा जे भयो राम्रो भयो।
चिनमा जे भयो राम्रो भयो भन्दा पनि यो अन्तर्राष्ट्रिय रूपमा प्रभावकारी चाहिँ किसिमको चाहिँ काम भयो।
हुन त आलोचना गर्नेहरूले जे पनि आलोचना गर्छन्,
आलोचना जेसुकै गरून् तर कूटनीतिक हिसाबमा भन्ने हो भने नेपालको एउटा हैसियत देखिन आयो।
नेपालको आफ्नो अस्तित्व छ, आफ्नो पहिचान छ भन्ने कुरा चाहिँ पुष्टि गरेर ओली आए भनेपछि
हो, दक्षिण एसियामा जति पनि मुलुकहरू छन्, श्रीलङ्का होस्, पाकिस्तान होस्, अरू कुनै पनि देशहरू हुन्, तिनीहरूले चाहिँ त हार्दिक स्वागत गरेर इन्डोनेसियाले कतिले आफ्नो विकास गरेका छन् बिआरआई अन्तर्गत। त्यसरी नेपालमा पनि रूपान्तरण हुने हो भने र बिआरआई वास्तवमा आउने हो भने नेपालको रूपान्तरण हुन्छ।
बिआरआईको बहाना बनाएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई दिएको ऋणबाट त्यो विमानस्थलै कब्जा गर्न चाहन्छ चीन भन्ने आरोप पनि लगाइदिन्छन् कतिपयले। लगाउन त
होइन, त्यो कब्जा गर्ने सक्ने भए त चिनले चाहिँ देशै नेपालै कब्जा गर्न सक्छ नि। हैसियतको कुरा गर्ने हो भने त उसँग तागत छ, उसँग क्षमता छ, तर त्यो हैसियतले काम गर्दैन।
नीतिगत आक्रमण गर्न खोजेको होला नि त।
नीतिको यो चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि एउटा पश्चिमा एउटा न्यारेटिभ हो यो वेस्टर्न पावरहरूले, साम्राज्यवादीहरूले हामीलाई खेलाइरहेका, हामीलाई ऋणको पासोमा उनीहरूले डुबाइरहेका छन्।
25 खरबसम्म ऋणको पासोमा डुबाएका छन्। जो विकासको नाममा यहाँ आउँछन् उनीहरूले भनेअनुसार काम गर्नुपर्छ, त्यसपछि गएर बाँकी जम्मै सल्लाहकारले सारा पैसा फिर्ता लिएर जान्छन् र अहिले चाहिँ 25-30 खरबमा के भयो नेपालमा भन्ने भ्रष्टाचार मात्रै भयो। त्यसैले गर्दाखेरि अहिलेको नेताहरू, अहिलेको नीति, अहिलेको सरकार, अहिलेको प्रशासन सबमाथि प्रश्न चिन्ह छ। तर यस बिचमा पनि ओलीले चाहिँ अलिकति आफूलाई फरक देखाउन सफल भएकै हुन् र यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा ओलीमाथि भयानक हमला सुरु भएको थियो। विगत 2 हप्तादेखि तपाईँले
सत्ता पल्टिन्छ, काङ्ग्रेस र एमालेको गठबन्धन टुट्छ ओली चीन गएपछि भन्ने खालका कुराहरू पनि थिए।
होइन, त्योभन्दा पनि ठुलो कुरो ओलीमाथि चाहिँ तपाईँको अहिले चाहिँ नि अन्तर्राष्ट्रिय स्तरका मिडियामा जेनेभामा कति अरब डलर राखेको छ, फलान्डामा यति राखेको छ, उहाँ यति राखेको छ, यी सम्पूर्ण कुरा र एकदम रेड ह्यान्ड जुन ओलीले चाहिँ खाता खोलेका, ओलीले सेयर किनेका ती सारा डकुमेन्टहरू आए नि विगत 2-3 1-1.5 महिनाभित्र। यी सम्पूर्ण कुराको कारण के हो भन्दाखेरि यो बिआरआई रोक्नु थियो। यदि केही गरी बिआरआई
ए भनेको अर्थ ओलीले यहाँ लगानी गरेका छन्, त्यहाँ लगानी गरेका छन् भनेर जसरी उनलाई विवादित बनाइयो, उनलाई विवादित पात्र बनाएर यो बिआरआई रोक्ने प्रयास पश्चिमाहरूको थियो।
हो रोक्ने
तपाईँले भन्न खोज्ने त्यही हो।
हो, पश्चिममा मात्रै होइन, इन्डियन रदेखि लिएर सिआइएसम्मको साराको सबको प्रयास त्यही हो। त अघिपछि चाहिँ 2-4 महिना उनले त 2-4 वर्ष अगाडिदेखि लगानी गरे हो नि, त्यो अहिलेसम्म
यो र सिआइएमाथि प्रश्न उठाउँदा तपाईँलाई खतरा हुँदैन?
के र सिआइएमाथि प्रश्न उठाउन किन नसकिने?
उनीहरूले हाम्रो राजनीतिमाथि हस्तक्षेप गरिदिए भनेर
उनीहरू नचाहिने कुराहरू यहाँ षड्यन्त्रको राजनीति गर्न हुने, हामीले प्रश्नै उठाउन नहुने।
पुष्टि गर्नुपर्ने होला नि त, फेरि पुष्टि गर्नुपर्ने होला नि त उनीहरूको हस्तक्षेप छ भनेर।
पुष्टि के को पुष्टि नि भयो? पुष्टि भइराखेको छ नि। आखिरसम्म मिडियामा जुन प्रकारले आक्रमण प्रधानमन्त्रीमाथि भयो, केपी ओलीमाथि भयो नि, जुन प्रकारले स्विस ब्याङ्कमा यति राखिएको छ, फलानामा यति राखिएको छ, अहिले किन आयो? यस कारणले आयो कि बिआरआईको कारणले आयो? होइन। त्यो जो मिडिया भनेका तपाईँ नेपालको मिडिया मात्रै हो जो स्वतन्त्र छ। तपाईँ बाहिर जानुभयो भने तपाईँ परराष्ट्र मामलामा कुनै देशका मिडिया स्वतन्त्र हुँदैनन्। उनीहरूलाई त्यहाँका गुप्तचर एजेन्सीहरूले र त्यहाँको पुलिस प्रशासनले जे घोकायो त्यही गर्नुपर्छ। त्यसैले गर्दा इन्डियन मिडियामा आयो भने त्यो इन्डिया सरकार बोलेको हुन्छ, त अमेरिकन मिडियामा आयो भने त्यो अमेरिकी सरकार बोलेको हुन्छ।
भनेपछि तपाईँले भनेअनुसार ओलीलाई असफल बनाउने भरपुर प्रयासहरू असफल भए।
ती सबै असफल पार्न केपी ओली चाहिँ केही हदसम्म सफल भएको देखियो। उनले चाहिँ त्यो काम गरे, उनले काम फत्ते गरे, उनले फत्ते गरे, उनले चाहिँ बिआरआईमा सही गरे। त कस्तो सही गरेका छन्, के गरेका छन्, कहाँनिर चुकेका छन्, त्यो तपसिलको कुरा हो। मेन कुरा के हो भने बिआरआई भयो। बिआरआई रोक्न खोज्ने तत्त्वहरू सब फेल खाए। अब डोनाल्ड लु आए पनि केही फरक परेन, अब भारतीय परराष्ट्र मन्त्री आए पनि केही फरक परेन।
हवस् कैदी सर, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, गहन छलफल र एकदम बौद्धिक प्रश्नहरू गर्नुभएकोमा कृष्ण आचार्यजी लगायतको तपाईँको पत्रकार साथीहरूको टिमलाई धन्यवाद दिन्छु।